को मर्यो, को मर्यो आमा भाइ? को यार, को मर्यो, मर्यो आमा भाइ? कहाँको मान्छे मर्यो? मर्छ त्यो केटा। खै जाऊँ त। मर्छ क्या, मर्छ आमा।
यहाँ कुनमा लागेको छ यार। मुनाको यार, मुनाको। त्यसलाई यहाँ बोलाउनु पर्छ, माछी बलाइदिन्छ हामी यहाँ। खोलेर मारौँ त। अर्कोलाई टाउकोमा लागेको छ। ओए त्यो नजा है, त्यसलाई हामी कारवाही गरिन्छ, त्यसलाई नजा, त्यसलाई हामी हानिन्छ अहिले। चिक्ने हेर साला। ओ एम्बुलेन्स बोलाउँछ, बोलाउँ, म त हानिदिन्छु त्यो मान्छेको साला। त्यसलाई नछोरा है, नछोरा, त्यसलाई छोडिदिनु, त्यसलाई मान्छे ताकेर हानेको हो क्या। ओ क्यामेराम्यान को गरिन्छ अब, लखरा गरिन्छ क्या अब। मान्छे ताकेर हानेको त्यो मान्छे। ओइ नभाग, हामी यहीँ छौँ, हामी बोलाउँछौँ के। म मारिदिन्छु मान्छे, मान्छे ताकेर हान्छ मान्छे।
लाग्दा त नि।
एकछिन एकछिन खै। हावा छोडिन् त।
पानी हाल, पानी हाल।
यो केटालाई केही भयो भने
हल्ला नगरौँ,
त्यसलाई सुधारेर राख्नु भने
बाहिर निस्किनु न, यहाँ हेर के हो, कसो छ।
ठाडो नपार्ने के, सुधारेर राख्नुहोस्। यसलाई लिएर लगेर गएको टाउकोमा लाग्यो, सिधा टाउकोमा लाग्यो भनेदेखि सिटी स्क्यान गर्नुपर्छ यसको। यसलाई सिटी स्क्यान गर्नुपर्छ है, हस्पिटल लिएर पठाउने व्यवस्था गर्नुहोस्।
सबै किन भित्र बसेर काम नगर्ने?
सब ठेलाले लगेको त्यो खुन बगिरहेको छ त टाउकोमा। एम्बुलेन्स बोलाइदिनु, बिचरा बच्चा त मर्छ। कसको बच्चा हो र यो? कोहीले भिड नअच।
के नाम हो भाइको?
के तल माथि भयो नि।
नाम के हो भाइको? नाम के हो भाइको? नाम सबिन परियार।
सबिन, सबिन परियार।
ठेगाना कहाँ हो?
हिला पोखरी।
ताकम हिला पोखरी हो।
धौलागिरी गाउँपालिका हो।
धौलागिरी हजुर।
गाउँपालिका होइन? वार्ड नम्बर 7 होइन?
हजुर, हिला पोखरी।
वर्ष कतिको?
कति वर्ष भयो सोध्नु त? उसको आफन्त को छ?
आफन्त को छ?
उसको आफन्त कति वर्ष भयो? कति? 16, 16, 16।
लाग्छ नि।
एकदम यहाँ खुल्ला भइदिनु त, खुल्ला
अर्काको लाग्ने, अर्काको
एम्बुलेन्स गरिने बच्चालाई।
खुल्ला खुल्ला।
कुमा लागेको के नाम?
ओ सुरेश नाम भन्नु सुरेश, उहाँ राखुको
उनी पनि हिलो परेन, हिलो परेन नि। सुरेश के
परियार।
वर्ष कति हो?
वर्ष एकछिन है, म सोध्छु। सोधेर आउनु कति वर्ष?
राखु भन्ने कुन गाउँपालिका हो?
के बस्ने हो मान्छेहरू त खाने
कुन गाउँपालिका राखु भन्ने?
यहाँ
म 26 वर्ष भएको, म सबभन्दा उसलाई पहिला लाग्यो, पछि चाहिँ मलाई लाग्यो यहाँ
एम्बुलेन्सको गरिदिनु
धौलागिरी गाउँपालिका हो?
उहाँ राखु
धौलागिरी गाउँपालिका, रघुगङ्गा गाउँपालिका हो। रघुगङ्गा, रघुगङ्गा। म यहाँ माइती माग्न आएको।
गाउँपालिका कुन हो?
रघुगङ्गा,
रघुगङ्गा होइन?
रघु गाउँ हो?
रघुगङ्गा गाउँपालिका 2, रघुगङ्गा 2।
उहाँलाई लागेको हो।
उहाँलाई लाग्यो, पहिला उहाँलाई लाग्यो, त्यो पहिला उसलाई लाग्यो, पछि चाहिँ मलाई लाग्यो।
टाउकोमा टाउकोमा
हस्पिटल लानु न, हस्पिटल। हस्पिटल। मलाई चाहिँ
ल केटाहरू कहाँ छन्?
यिनीहरूलाई त म भर्खरै बोलाएको।
अहिले बोलाउने
झगडा हुन्छ यो विषयमा। दर्शकवृन्द, यो म्याग्दी जिल्लाको ताकममा यो कोटमा भएको छेलो प्रतियोगितामा एकजना प्रतियोगीले छेलो फाल्दै गर्दा झुक्किएर एकजनाको टाउकोमा लाग्न पुगेको छ। उनी सख्त घाइते भएका छन्। अर्को एकजनालाई कुममा लाग्न गएको छ, उनी पनि उनको अवस्था चाहिँ सामान्य नै देखिन्छ। र यो घटनापछि स्थानीयहरू जो खेलको लागि सांस्कृतिक कार्यक्रमको लागि जम्मा हुनुभएको थियो, उहाँहरूको बिचमा हो हल्ला भएको छ, खेल स्थगित भएको छ। यहाँलाई यो म जानकारी गराउन चाहन्छु। खेल आयोजना गर्ने आयोजक समितिका व्यक्तिहरूले यो घटनालाई बिस्तारै सामान्यकरण गर्नको लागि प्रयास गरिराख्नु भएको छ। यहाँका अभिभावकहरू, यहाँका समाजसेवीहरू सबै लागेर यो घटनालाई चाहिँ सामान्यकरण गर्न लागिरहनु भएको छ र घाइतेको उपचारको लागि भर्खरै मेडिकलतिर लाने काम भएको छ। यो हो म्याग्दी जिल्लाको साबिकको ताकम गाउँ विकास समिति कोटमा भएको यो कोटको मेलामा आयोजना गरिएको यो छेलो प्रतियोगितामा प्रतियोगीले छेलो फाल्दै गर्दा झुकिएर एकजनाको टाउकोमा लाग्न पुग्यो, अर्को एकजनाको कुममा लाग्न पुग्यो र उनी दुईजना घाइते भए। पछिको अवस्था यो जुन गन्जागोलको अवस्था छ, यो हल्लाखल्लाको अवस्था छ, यो कुरा म यहाँलाई जानकारी गराएँ। यो घटनापछि अब यो कार्यक्रम के हुन्छ भनेर यसै भन्न सकिने अवस्था छैन, अन्यलपूर्ण अवस्था नै छ। ताकम, मुना, देवीस्थान लगायतका कम्तीमा पनि 8-10वटा गाउँ विकास समितिका स्थानीयहरू आजको यो दिनमा जम्मा भएर साङ्गीतिक कार्यक्रम गर्ने गर्छन्। आज विजय दशमीको नवौँ दिनको अवसरमा भएको यो साङ्गीतिक कार्यक्रम मगर समुदायले आफ्नो साङ्गीतिक प्रस्तुति पनि प्रस्तुत गर्यो। अरू विविध कार्यक्रमहरू पनि भए। म्याग्दी जिल्लाका माननीय सांसद ज्यूको पनि उपस्थिति थियो। उहाँ कार्यक्रम योभन्दा अगाडिका निर्धारित कार्यक्रमहरू सकेर उहाँ फर्किनु भएको छ।
विजय दशमीको नवौं दिन प्रत्येक वर्ष यो समयमा छेलो हान्ने प्रतियोगिताको आयोजना गरिन्छ। योभन्दा अघिल्ला वर्षहरूमा पनि यस्ता कार्यक्रमहरू हुन्थे। योभन्दा अघिल्ला वर्षहरूमा यस्तो दुर्घटना भएको जानकारी हामीलाई छैन। यसपटक यो घटना भएको छ, जुन घटना दुःखद घटना भनेर भन्न सकिन्छ।
यही ताकमकोटमै हो हजुर। एउटाको टाउकोमा लाग्छ, एउटाको कुममा लाग्छ। सामान्य हुन्छ नि त्यो 6-7 किलोको खेलाडी लागेको 9 किलो।
छेलो फाल्ने क्रममा झुक्किएर एकजना व्यक्तिको टाउकोमा लाग्नु पुगेको छ,
अब बेनी पड्काउने अनि यहाँ छलफल चलिरहेछ।
अर्कोको कुममा लाग्नु पुगेको छ।
हजुर,
गम्भीर घटनापछि खेल
खेल क्यान्सल भएको छैन, भयो क्यान्सल चाहिँ रोकियो, अहिले खेल रोकियो।
स्थगित भएको छ।
यो डी एरिया
खेल रोकिन्छ के गर्छ समिति, आयोजक समितिका साथीहरूले के जानकारी दिनुहुनेछ त्यसको बारेमा त्यसपछि मात्रै हामी भन्न सक्छौँ। अहिले खेल रोकिएको छ। चोट लागेर जो पीडित हुनुहुन्छ उहाँका पक्षका आफन्तहरू जोड जोडले आक्रोश व्यक्त गरिराख्नु भएको छ। न्याय पाउनुपर्छ भन्दै आक्रोशित भएर उहाँले आफ्नो व्यक्त गरिराख्नु भएको छ। खेल अहिलेलाई स्थगित भएको छ। अब यो सुचारू हुनेछ वा के हुनेछ भन्ने कुराको जानकारी अहिले प्राप्त भएको छैन।